Hello everyone, this is Prashant Sanjyal. म चाहिँ थाहा छ सबैलाई, एसिसिए पढ्दैछु। मेरो दिनको सुरुवात यसरी हुन्छ। सधैँ मलाई लाग्छ, आज चाहिँ सक्दैन कि, तर म फेरि उठ्छु। किन थाहा छ? किनभने सपनाले सुत्न दिँदैन। यो मेरो नर्मल मर्निङ चाहिँ आज पनि नर्मल नै छ। कुनै फेन्सी अलार्म छैन, कुनै मोटिभेसनल पोस्टर छैन, तर एक कुरा चाहिँ छ, म आज पनि ट्राई गर्दैछु। भोलिको सक्सेस आजको यो मेरो 4-5 बजेको स्ट्रगलबाट सुरु हुन्छ। एसिसिए, बिबिएस र इन्टर्नसिप तिनवटै एकै दिनमा सम्हाल्न इजी छैन। कहिलेकाहीँ लाग्छ, म खोलाको छेउमा छु र ढुङ्गामाथि ढुङ्गा राख्दैछु र मेरो एक गलत निर्णयले सबै मेहनत वेस्ट गर्छ कि लाग्छ। बिहानको कलेज लाइफ, दिनमा अफिस, साँझ कन्टेन्ट क्रिएसन र थाकेको शरीर लिएर फेरि सेल्फ स्टडी। आज साँझ अफिसबाट आउँदा म धेरै थाकेको थिएँ। घर आएर एसाइनमेन्ट खोल्ने मनै लागेन। इन्स्टाग्राम खोलेँ, लिङ्कडिन खोलेँ। त्यसमा एउटा कुरा देखेँ, सबैले सक्सेस देखाउँदै थिए। कसैले ट्रिप, कसैले सर्टिफिकेट, तर म यता साधारणसँग स्ट्रगल गर्दैछु। मनमा एउटा प्रश्न आयो, म सक्छु कि सक्दैन त? फाइनेन्सियल प्रेसर छ, फ्यामिलीको, रिलेटिभ्सको एक्सपेक्टेसन छ, आफैमा भएको सेल्फ डाउट छ, तर यो सबै नर्मल छ। स्ट्रगल गर्नु मतलब म विक छु होइन, मतलब म कुनै ठुलो कुराको खोजीमा लागिरहेको छु। तर फेरि उठ्छु। किन थाहा छ? किनभने मलाई थाहा छ कि सक्सेस एक दिनमा आउँदैन। आजको यो सानो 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 कन्सिस्टेन्सीले, आजको यो टायर्ड माइन्ड र बडीले भोलिको स्ट्रङ भर्जन बनाउनेछ। आज यो भ्लग एउटा मेरो लाइफको लेसन हो। यति बुझौँ कि पर्फेक्सन हुनुपर्छ भन्ने छैन, तर प्रोग्रेसले म्याटर गर्छ। तपाईँ एसिसिए, बिबिएस, बिबिए, सिए या लाइफमा सेल्फ इम्प्रुभमेन्ट गर्दा होस्, तपाईँले आफूले आफू आफ्नो जुन पास्ट छ त्योसँग कम्पेयर गर्नुहोस्, अरूसँग होइन। आजको 1% बेटर एभ्री डेले डे जसले तपाईँलाई डेस्टिनेसनसम्म पुऱ्याउँछ। यति बुझ्नुहोस् कि यो जर्नी आज मात्र होइन मेरो, अरू धेरै बाँकी छ, स्ट्रगल पनि, ग्रोथ पनि। तर म प्रमिस गर्छु, यो जर्नी तपाईँसँग अनेस्टली सेयर गर्नेछु। एउटा कुरा के बुझौँ भन्दाखेरि, success isn't built in a day के, it is built by showing up every day, every single day, even when no one is watching you. If तपाईँलाई मेरो यो जर्नीमा सँगसँगै अघि बढ्ने मन छ भने please subscribe this channel आयो। यस्तै छ, लाइफमा तलमाथि भइरहेको छ, तर वान थिङ माइन्डमा के राखेर जानु पर्यो भन्दाखेरि, हामीमा कन्सिस्टेन्सी र डिसिप्लिन भयो भने लाइफमा सजिलै जे कुरा पनि सफल गर्न सकिन्छ। कुनै कुरा सानो ठुलो हुँदैन। हामीले चाहिँ जीवनमा जे कुरा गर्दा पनि सानो कुराबाट गयौँ भने भोलिको दिनमा हामीलाई हेल्प हुन्छ। हामीले कुनै कुराको फाउन्डेसनल जुन छ हाम्रो त्यो स्किल, त्यो जुन फाउन्डेसनल स्किल जुन छ, त्यो चाहिँ स्ट्रङ गरायौँ भने चाहिँ लाइफमा एकचोटि एकचोटि सफल भइन्छ। So thank you for watching. Bye, see you next.